कमल, तैँले सहर पसेर एकदमै बुद्धि बिगारिस्। त्यस्तो सोझी गाउँमा बिहा दिए कुसुमलाई सौत हालिस्। हुन त सहरमा त कान्छी बुहारीको कमाइले यत्रो ठुलो घर बनाएर बसेछस्, तर पनि मेरो मनमा शान्ति छैन हेर। कुसुमले दुःख पाउँछ कि भन्ने डर लागिराखेछ। अब गाउँमा फुर्ती लाएर ठुलो छोराको यत्रो घर छ भनेर आएँ। भोलि बिहान छिमेकीको अगाडि मैले कसरी मुख देखाउने हो? कुसुमलाई सौता हालो कमलले भनेर मैले कुन मुखले भनौँ बाबै?
आमा, तपाईँको छोरो म छु। बुहारीहरूले जे जे भने नि तपाईँले चित्त दुखाउनु पर्दैन। बुहारीहरूको मात्रै घर होइन यो, मेरो पनि घर हो क्या आमा, मेरो पनि घर हो। तपाईँ चिन्ता नगर्नुहोस् त, यो विषयमा चिन्तै नगरी भन्नुहोस् है।
नकराऊ बाबै, तिमीहरूको वचनले मलाई यहाँ बिजेको छ। अब त जेठी छोरी बालखैमा बिहाएर पठाइदिएँ। जतिखेर मैले छोरी तैँले घर गरेर खान पर्छ, घर गर, माइत आउने काम नगर है भने। र म सहर आएको पनि यत्रो भइसक्यो। त्यो छोरी मेरो वचन त्यसको मुटुकमा बिजेछ र फर्केरै आइन। अब कान्छी नखल मौलीलाई राम्रोसित बिहा गरिदिउँला भनेको थिएँ, त्यस्तो त आर्मीका छोरा यस्तो टाप बसी बाबै, मलाई कुनै छोराछोरीले सुख शान्ति दिने भएन हो। तिमीहरूको बाउ सिलाङमा गएको नि यत्रो वर्ष भयो, 10 पुगेर 11 वर्षमा लाग्न लाग्यो, फर्केर आउँदैनन्। मैले छोराछोरी दुःख गरेर हुर्काएकी, के गरौँ, छोराछोरीले मेरो दुःख बुझ्दै बुझ्दैन कहिले पनि। शरीर दुखेर तिम्रो मस मस सुत्छौ बाबा। जुनु त कहाँबाट आइस बा यतिका वर्षमा? अया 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 अया, अहिले मलाई माया मारेर बसिदियोस्।
अब
आफ्नो छोरीलाई मैले आफ्नो कर्तव्य घर गरेर खाएको छोरी भनेर त नराम्रो कुरा त भनिएन नि बाबा। बसे घर गरेर खा भन्दैमा ल ल भाग्यमानी बस बस
पहिले ढोग्न त दिनु न। आऊ दाइ, भाउजू।
ल बस मेरो बाबै।
म बाटोमा हिँड्दै थिएँ, जुनु मैयालाई देखेको, अनि मैले गएर बोलाएको नि, नचिनेको मलाई त जुनु मैयाले।
हो र राम्रो गरेछौ, जन्मदिने आमाको चटक्कै माया मारेर घर गरेर खाएँ भन्दैमा यसरी बस्छन् त। आफ्नो दाइ भाउजू चाहिँ पनि कहिलेकाहीँ आउनु पर्छ, तर मेरो याद आएन छोरी।
अब सहरको मान्छेहरूले के अस्ता गर्थे र अनि आएको नि बिचरा।
सरै गयो भनेर आफ्नो जन्मदिने आमा बाउ दाइ भाइ आफ्नो जन्मेको घर भुल्छन् र कुसुम के भने कि तिमीले?
हजुरसँग अरू कुरा छ क्या, म बुझ्नुहुन्न। पहिले एकचोटि आएको अरे गाउँबाट आउने बित्तिकै कसैले अस्ता नगरेपछि के आउनु?
अब माइत आउँदा कोही कोहीले वास्ता गरेनन् भनेर मलाई भने होला कुसुमले। अनि त्यतिखेर घर बेच्ने बेच्ने भनेर कुरा गरिरहेको थियो। अब भने जस्तो दाम नदिएर घर पनि बिकेन, यहीँ बसिरहनु पर्यो, बाना बनायो भनेर ठिक्क पारेर गाली गरे होला नि त। आजकल यो कुसुम पनि के भएको भने के?
त्यही त, सत्य तितो हुन्छ क्या। म सत्य बोल्छु अनि सबैलाई तितो लाग्छ।
अनि जुनु पनि आइराखेका थिएँ।
आएको रे उहाँले घर बेचेको, अब यति पैसाले भनेर 100 रुपियाँ पैसा दिएर आएको अरे। गाउँबाट पोको बोकेर आउनेलाई कसले माया गर्छ र? दुःख पाएर ऋणै ऋण भएर पढे लेखेको हुनुहुन्थ्यो, अहिले जागिर खाएर कस्तो राम्रो भएको रहेछ। उसकै घर बारी खेतबारी जोड्नु भएको रहेछ यहाँ सहरमा पनि। ए भान्जीहरू ठुल्ठुला भइसकेको।
हुँदैन भाउजू, मेरो कारणले तपाईँहरू यहाँ डिस्कस नगर्नु। अब त्यो त कसैले भनिरहनै पर्दैन नि, गरिब मान्छेलाई कसरी हेर्छन्, कुन नजरले हेर्छन्, धनी भएपछि कुन नजरले हेर्छन् भनेर प्रत्यक्ष मैले भोगेको छु। जुन आइतिस भनेर भन्नुहुन्छ दाइले, म आएकी थिएँ तर तपाईँलाई भेटिनँ।
ल भयो भयो मैया, जे हुनु भइहाल्यो। दुःख पाउने मान्छेलाई, हेप्ने मान्छेलाई कसले माया गर्छ र? ऊ कान्छी भाउजू चिन्नुभयो होला नि, मैले अघि बाटोमा त भनिनँ, ऊ कमल दाइले बिहे गरेको।
ल ल छोरी।
कमल दाइले बिहे गरे।
अँ ऊ कान्छी भाउजू हेर्नु। त्यही भएर अब हजुर पनि आउनुभयो, कान्छी मैयालाई नि फोन गर्छु म।
यो घर छोडेर म अर्कै ठाउँमा बस्छु के। त्यही भएर अघि मैले भनिनँ दाइले खोजिदिनु भनेर,
के कुरा गर्नुभयो भाउजू तपाईँले? अनि दाइ के सुन्दैछ आमा?
सबै कुरा दाइलाई सोध्नु न।
छोरी सहरमा आएर कमल पनि परिवर्तन भयो। यो कुसुम र म गाउँमा थियौँ, फेरि यहाँ बिहा गर्ने कुरा गरेर बिहा रहेछ। शिलाको बहिनी काकाको छोरीले यसले धन सम्पत्ति देखेर यो पनि धन सम्पत्तिको लोभमा बसेछ। यता बिचरा सोझी कुसुममाथि कति धोका भयो। म पनि सहर आएर सुख होलाबाट आएको छ, अनि यस्तो बिजोग देख्न पर्यो बाबा।
यो कुरा त तपाईँले सोच्नु पर्थ्यो नि दाइ, किन त्यस्तो सोझी भाउजूलाई रुवाउनु भएको तपाईँले?
के गरौँ त, कुसुम पहिलाको जस्तो छैन। देखिनस् दाई भाउजू आमाको अगाडि त्यो ठुल्ठुलो कुरा गरे कि सानो भाउजूसँग सङ्गत गर्न बोल्न कति राम्रो रहेछ, कस्तो मिठो बोल्छ। कुसुम कहाँ पहिला जस्तो छ, तँलाई त्यसो लाग्यो मात्रै हो,
सबै चिज सबै मान्छे नयाँ छुन्जेल मात्रै हो दाइ। तपाईँलाई पहिला ठुली भाउजू नि साह्रै राम्री लाग्थ्यो, उसकै बानी बेहोरा राम्रो लाग्थ्यो। अहिले फेरि यता राम्रो देख्न लाग्नुपर्छ। रूप मात्रै राम्रो भएर हुँदैन नि, मन राम्रो हुनुपर्छ मान्छेको। त्यत्रो घर व्यवहार घर परिवार सम्हालेर बसेको भाउजूलाई लत्याएर अर्की ल्याएर खुब राम्रो गर्नुपर्छ।
तँलाई त्यस्तो लाग्यो के नानी? हेर्नु
तपाईँलाई दुईवटा श्रीमती छ, एउटा रिसायो नि अर्को खुसी होला, तर सौता भनेको कस्तो हुन्छ भनेर त त्यो भोग्नेलाई थाहा हुन्छ नि। छोरी मान्छेको सबैभन्दा ठुलो दुश्मन भनेको सौता हो। कमसेकम अर्का छोरीको बारेमा त सोच्नुपर्छ नि बिहेर ल्याइसकेपछि।
मिलेर बस्यो भने सौता सौदा पनि दिदी र बहिनी जस्तो हुन्छ क्या, होइन? मिलेर बस्नु पऱ्यो नि त। एक अर्कामा डाँडो गर्ने, झगडा गर्ने, एक अर्कालाई खिच्ने गऱ्यो भने त जे पनि हुनसक्छ नि।
त्यो त कान्छीले मिल्नु पर्यो नि आइसके पछाडि।
कान्छीलाई म हिजो भर्खर कुटेर उहाँ बिरामी भएर बल्ल औषधि उपचार गरेर ठिक भयो कि।
कहिले भाउजूले, जेठी भाउजूले, जेठी भाउजू
अनि त तैँले के देखाएको थिइस् भाउजूलाई राम्रो? अनि
हेर्नु यसको बुद्धि, आगो लागेको बुद्धि। सहरमा गएर कमाउला के के गर्ला भन्दा जोइ टिङ्ग्रे घर ज्वाइँ बस्न मुन्टेछ अझै के के नै ठुलो प्रगति गरे काम गरे भनेको छ छोरीलाई। त जोइ टिङ्ग्रे भएर अर्का घर ज्वाइँ बस्न बसेछ, कमाएर खाने उपति भएन के अर्का कमाइ खानलाई।
के त आमाले भने होइन कमाउन जा कमा भनेर, अब बुढेसकालमा कमाउन जा भनेर कमाएर मैले कमाउन सक्छु त?
अनि फेरि बुवाले
अर्का सम्पत्ति आँखालाई भनेको थिएँ मैले, काम गरेर कमा भनेर भनेको थिएँ मैले।
अर्काको भयो भने अब त मेरै त हो नि।
तेरै हुन्छ कुन दिन मुसो खेदाए खेदाउँछन्, अनि त्यहाँ खालास बसेर माग्न बाटा गरेर कटौरा थापेर मागेर खालास नि हुतियारा।
आमा धेरै नबोल्नुहोस्, भयो। जे गर्नु गरिसक्यो, अब फिर्ता के पनि जति बोले पनि फिर्ता हुँदैन, छोडिदिनुहोस्। तपाईँ डिस्कस नगर्नुहोस्, कोहीसँग पनि डिस्कस नगर्नुहोस्, तपाईँ चुप लाएर बस्नुहोस्।
घरको मेन मान्छे दाइ, बुवा पछिको बुवा दाइ नै त्यस्तै हुनुहुन्छ।
अनि अब चुप लाग्नु।
अब दाइले पनि सम्झाउनु पर्यो नि।
मैले सम्झाउँदा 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 दुनियाँ गरिसकेँ, कुसुमलाई पनि भनिसकेँ, अब म चुप लाएर बस्दिनँ उनले भनिसकेँ। ल तिम्रो खुसीले के के गर्न मन लाग्छ गर भन, उनलाई पनि छोडिदिइसकेँ। अब म चाहिँ दुई ढुङ्गा तरुल बनेर कति अचार भएर बस्ने के जुनु बहिनी।
होइन, यो मेरो घर चाहिँ तपाईँहरूको शाखा सन्तान जम्मैजना मिलेर झगडा गर्ने, पुरा गोष्ठी गर्ने हो कि क्या हो? यत्रो घर त्यसै बनाइरहेको हो मैले? रात दिन झगडा गरेर चाहिँ किचकिच गरेर चाहिँ परिवार मिल्नु राम्रो उ गर्नु भन्दा के किचकिच किच। अहिले बल्ल बल्ल आमा छोरी भेटेपछि छोराहरू भेटेपछि त चुप लाएर बस्नु नि। तातो न झार हिँड उता। यिनीहरूको शाखा सन्तानको कुरा सुन्दा पनि मलाई यो त्यो क्या मुर्गी उजाइरानी मारिदिन्छु नि अहिले म।
सुन्नु, तिमीहरूले दुःख पाउला भनेर बाउ विदेशतिर लागे पनि दुःख गरेर अर्का पारी बोकेर तिमीहरूलाई हुर्काएको होला, बुढेसकालमा सुख पाउला भनेर। तर यो छोराछोरी कुरेर बसेर कहिल्यै सुख हुँदो रहेछ बाबै, हुँदो रहेनछ। अहिले त एउटाले लाँदो गयो, कसैसित गयो भए पनि तिमीहरूकै मुख हेरेर मैले बाउ उता परदेशमा कमाउन गएन भनेर पैसा नपठाउँदा पनि मैले दुःख सुख गरेर पार गरेँ। ससुर बहिनी हाँस्ला, तिमीहरू टुर हौला, मागेर खानु पर्ला, मैले पनि छोडेर हिँडेँ, बाउले पनि छोड्यो भनेर मैले दुःख गरेर हुर्काएको। यही फाइदा पाएँ बाबा, यही फाइदा पाएँ मैले।
होइन आमा,
ल हिँड्नु आमा, जाऊ भित्र जाऊ। जुनु लिएर हिँड्नु।
भाउजूहरूले कराए पनि दाजुहरू छ, म छु, किन पिर मानेको आमा? जति रोथ्यो पहिल्यै रोइहाल्यो नरुनु।
मेरो जिन्दगी नै रोएर जाने भयो बाबा।
कहिले मेरा खुसीका दिन आएनन्, कहिले खुसीका दिन आएनन्। अरूका छोराछोरीले आमालाई कस्तो गराएर राखेका।
रुनु पर्दैन के आमा, रुनु पर्दैन। आमाले मलाई नपठाएको भए, सहर गएर कमाएर ल्याएर भनेर पठाएको भए आज यो दिनै हुन्थेन नि आमा। गाउँमा खेतीपाती गरेर बसिरहेको थिएँ, राम्रोसँग खुसियाली थियो हाम्रो परिवार।
दाजुको त्यत्रो घर छ सरा, तैँले पनि कमाएर घर बनाउला, प्रगति गर्ला भनेर पठाएकी बाबै। तैँले प्रगति त कुसुमलाई सौता हालेर गरिस् नि। एउटा आमाको मनले कहाँ मान्छ, आफै गएर मागेर भ्याएर ल्याएकी बुहारी हो। आज त्यसले सौता खप्नु पर्दाखेरि कस्तो मन रुन्छ के अरे, कसलाई भन, शत्रुलाई आँसु देखाउन पनि भएन बाबै।
के आमा नरुनु।
ल ल जाऊ
जाऊ जाऊ जुनु यत्रो वर्षमा आइछ, ल जाऊ।
भयो, धेरै धेरै तनाव नलिनुहोस्।
मलाई सन्चो पनि छैन जात्रै, जामा आऊ। जुनु तँलाई मैले सपनामा देखिरहन्थेँ, राति उठेर झस्केर रुन्थेँ, कति देख्न मन लाग्थ्यो। तर के गरौँ, मसित फोन नम्बर पनि थिएन, फोन पनि छैन आफूसित। अब त सोझी कुसुमलाई भनौँ भने त्यसले पनि कहाँबाट फोन गर्छ र।
आमा तपाईँ सहर आएको कति भयो?
म आएको 3 महिना जति भयो। जब म सहर आएँ त्यहाँबाट कुसुम फेरि फेरि गाउँमा बस्न मन लागेछ, एक्लै भएछ। तेरी सासू पनि सहर गए, बुढो पनि सहर गयो भनेर छिमेकीले कुरा काट्न थालेछन्। त्यसलाई एक्लै भनेर हेप्न लागेछ। त्यसैमाथि थाहा बाँचै बसी छोराछोरी पनि पाइने भनेर कुरा काट्न लागेछन्। ऊ पनि फेरि सोध्दै सोध्दै खोज्दै खोज्दै सहरमै आएपछि त्यो जेठी भाउजू शिला छन् नि, तिनले एकदम काम त गर्ने रहेछन्, कस्तो जुना जस्तो वचन लाउँछिन्।
त्यो कुरा आमाले भनिरहनु पर्दैन आमा, मैले भोगेकी छु, मैले भाउजूलाई चिनिसकेकी छु, जेठी भाउजू कति हुनुहुन्छ भनेर। तर मेरो आमाको यो हालत देख्दाखेरि साह्रै मन दुख्यो आमा। तपाईँ त्यस्तो तगडा मान्छे कसरी यस्तो हुनुभयो 2 महिनामा?
छोरी सहर आए यही भित्रै बसेको बसे, खोरा थुन्ने चाहिँ भएँ म। गाउँघरमा हुँदा बेला त यताउता जान्थेँ, वल्लो घर पल्लो घर, यहाँ त कोही जान छैन। गई गई हराउँछौ बुढीमा, मेरो कुरा काट्न हिँड्छौ भन्छ शिलाले।
भयो आमा, मन नदुखाउनु,
त्यही भएर अहिले सहरमा खोरा थुन्ने चाहिँ हुने। कुसुम आए, कुसुम आएपछि त अलि आधार। शिलाको वचन सहन नसकेर कुसुम पनि ज्यामी काम गर्न जान लागेछ। हाम्रो त्यत्रो सम्पत्ति गाउँमा लदानी मिसरा घाँस लाएर बसेका छन् छोरी, घाँस लाएर।
त्यसो नभन्नु आमा। के गर्नु त, हाम्रो भाग्य नै यस्तै रहेछ। बुवा पनि सधैँ कमाउन भनेर हामीदेखि टाढा हुनुभयो। हाम्रो घरमा सबै परिवारलाई सम्हाल्ने माया गर्ने भनेको त्यही कुसुम भाउजू हुनुहुन्थ्यो। त्यही भाउजूमाथि पनि त्यत्रो वज्रपात आइलाग्यो। हाम्रो दाइले किन नबुझेको होला आमा? तिमीले कसैलाई नि गलत संस्कार त दिएकी थिएनौ भने फेरि किन यस्तो भएको होला? हामी अर्का घरमा भत्त बस्या भनेर मन नदुखाउनु आमा। हामी रहर ल्याएर बसेको हो र हाम्रो दाईहरूलाई उनीहरूको कब्जामा राखेपछि के गर्नु त नि? तिमीलाई पनि सन्तानको मायाले डोड्याएर यहाँसम्म ल्यायो। सहर भनेको कस्तो हो तिमीलाई के थाहा थियो र पहिला? मलाई पनि ऋणले गर्दाखेरि यो सहर चिन्ने मौका पाएँ।
दुःख सुख गरेर आज एक जोर लाउन खानलाई सुखै छ आमा, मेरो चिन्ता गर्नु पर्दैन, मन नदुखाउनु। बल्ल बल्ल आमा भेटेको छु। यहाँ आउन साथै आमाको आँखामा आँसु देख्यो भने मेरो आँसु थामिन्छ त आमा। मेरी आमा संसारको सबैभन्दा बलियो आमा जस्तो लाग्थ्यो। सबैसँग जुझ्न सक्ने, बाँच्न सक्ने, सबैले तिमीदेखि थर्र काम्थे। अहिले मेरी आमा यति तल परेर बस्दा मेरो मन कस्तो भएको छ आमा। तिमी त यस्तै थिएनौ त। अब पिर नगर, म आइसकेँ नि, सबै कुरा राम्रो हुन्छ। अब यिनीहरू पनि सहरको सुख र सहरले मातेका हुन्। एक दिन आफ्नो मान्छे भनेको के हो, सम्पत्ति भनेको के हो बुझ्छ। चिन्ता गर्नु पर्दैन आमा।
के बुझ्दैन छोरी यिनीहरूले हाम्रो दुःख। जतिखेरले शिलाले जिउ मात्रै भारी, बुद्धि चाहिँ सात डाँडै पारी भन्दै वचन लाउँछे। तिन माना कान्छे बुढीले भन्छे, धनाढ्य छन् यिनले, धनमा उम्रिया छन् छोरी, यिनले बुझ्दैनन् मेरो दुःख, कहिल्यै पनि बुझ्दैन। ए छोरी जामुता, तिनीहरूले जे भने पनि म छु नि तेरो जन्म दिने आमा। अहिले फेरि आमा छोरी बसेर मेरा कुरा काटे होला, तँ गएपछि मलाई बसी खान दिने। हिँड जामुता, टाढाबाट आइछन् थाकेर, यसो केही खानुपर्छ। हिँड, शिलाले नदिए पनि मैले केही बनाएर खानिदिन्छु। अब हिँड छोरी जाम।
मेरो आमाको मुख देखेपछि नखाने खा जस्तै भयो क्या आमा। खाना पिर नगर न, खुट्टा दुखेको छ भने अनि किन हिँड्नु त, म जान्छु नि त।
ल हिँड हिँड जाम, म पनि बिस्तारै जान्छु। अहिले फेरि कुरा काट्छन्।
बिस्तारै आमा।
तँलाई पुऱ्याउनु पर्छ कि एक्लै जान्छस् नानी?
एक्लै गइहाल्छु नि दाइ, कति पो टाढा छ र।
कस्तो पुर्याउनु पर्छ कि एक्लै जान्छस् भनेर सोधेको, त्यत्रो जङ्गल छ पुर्याउनु परेन भने।
पर्दैन क्या भाउजू, कस्तो चिन्ता गर्नुभएको भने गइहाल्छु नि। दिउँसो साँझ बिहान भएको डर लाग्छ भन्नु
हिँड म पुऱ्याइन्छु हिँड।
पर्दैन भने। तपाईँहरूको यहाँ घर आएको के काम छ?
दिदी म पनि जाने दिदी, म नि जान्छु नि। अस्ति नै लानु भएन, म नि जान्छु फेरि।
यसलाई त फेरि
फेरि हेर न, यो फेरि 5 वर्ष जस्तो बनिदिन्छ, जान्छु न भन्छ।
म नि जाने, म नि जान्छु,
अस्तिदेखि दिदी आएपछि मतलब जुनु दिदी आएपछि म छोड्दै छोड्दिनँ जान्छु भनेर
अहिले जानु पर्दैन क्या नानी, बस्न।
तपाईँ जहिले त्यसै भन्नुहुन्छ, अस्ति नै आएको बेला पनि लानु भएन। म त जान्छु दिदी, जान्छु न दिदी,
त सानी छेस्, बिहे गर्ने बेला भइसक्यो।
लैजा, ओए उतै गएर बिहे गर्दै यसको।
दिदी म जान्छु। यतै जहिले त्यसै गर्नुहुन्छ
देवरसँग बिहे गरिदिनु, एउटै हुन्छ घर।
दिदी, जान्छु न। अस्ति बिना जाउँदा नि दिदी आउनुहुन्छ अनि जाऊ भन्दै हुनुहुन्छ, म त जाने हो, जाने हो।
मलाई बोल्न दिन्छस् कि आफू मात्रै कराइरहने हो? यहाँ सुन, यहाँ कुरा सुन। तँलाई लान मन नभएको कहाँ हो र मलाई? झन् मलाई साथी पनि हुन्थ्यो। अब उता फेरि बुढाहरूले सानीमालाई लिएर आउनु है जसरी भए पनि भनेर भनिरहेको थिए। त्यहाँ माथि तँ भनेपछि मरिहत्तै गर्छन् बुढाहरू पनि। अब तँ त्यहाँ गए पछाडि एक दुई दिन अल्मलिहाल्छिस्, पढ्नु परेन, पढाइ बिगार्नु हुँदैन हेर। अब छुट्टी भएको बेलामा तँलाई लिएर जाउँला नि, के भयो त नि, आफै आए पनि भयो।
सर पनि छैनन्, पढाइ नि हुन्न, म पनि जान्छु,
अँ तेरो लागि मात्रै भनेर सर छैनन् होला नि।
छैनन्,
कति चाहिँ कम्ती हो, हेर हेर हेर।
जान्छु जान्छु दिदी,
तँ त 5 वर्ष हुँदा नि यस्तो गरिदिन्थिस् है पहिला त, के भयो यस्तो?
जान्छु दिदी। भाइ बहिनी पनि कति माया लाग्छ, जान्छु।
माया त लागिहाल्छ नि, तँलाई पनि कति माया गर्छन् अनि। पढ्दैन अहिले नजा, अब फेरि पढाइ बिग्रिन्छ, 2 दिन मात्रै पढाइ हान्थ्यो भने कम हुन्छ, पढ्नुपर्छ क्या।
जहिले त्यस्तै गर्नुहुन्छ। अस्ति बिना गएर नि लानेन दिदी, आइज आइज अरे, अहिले ल दिदीले पनि लानु, म त जाने हो।
हेर न हाम्रो सानो मियालाई दिदी आएपछि एकछिन छोड्नु हुँदैन। अस्ति नै भन्दै हुनुहुन्थ्यो बिनाजीले लिएर जानु भएन, दिदीलाई त म छोड्दै छोड्दिनँ भनेर।
अस्ति ज्वाइँको बेला लिएर जानु भएन, अब आज जुनीले पनि नलिएर जाने भए। हेर रोकी रुन्छे। ओए जा जा एक्लै हिँडेर जा, जङ्गलमा फेरि उठाउला नि कसैले।
यो पर्दैन, लिएर जा, तेरो घर लिएर जा। भान्सा मान्छेले यसो हेर विचार गर्नुहुन्छ त, काम गर्नु जाने बेला यसो हेर्छे है।
अब त धेरै लाडे पल्टेर नबस, अब पछि लिन आउँछु। उठ।
भोलि पर्सि हजुरहरू सहर जाने भनेको क्या, त्यति बेला हामी जाउँला नि है मैया।
दैव टाउको बनाउँछ जुम्रा खाइदिइहाल्छ।
अहिले जुम्रा त छैन, मैले अस्ति भर्खर कोरिदिएको।
किन स्याउ स्याउ छ जुम्रे जुम्रा, अहिले नआउनु छैन फोहोरी।
अहिले आमाले देख्नुभयो भने पिट्नुहुन्छ नि।
ढिला भइसक्यो क्या मलाई
जा न
ल ल ल झोलाभित्र छ, ल जाउँ मैया।
है। नुहाइधुवाइ नुहाइधुवाइ गरेर स्कुल जा है।
ल
अब पर्सि सहर जानुभन्दा अगाडि आउँछु म, मिल्यो भने त नि जाने।
ल ल ल भित्र बस्न, त्यो पानी चिया के छ के खानु अनि जानु।
ल ल हिँड हिँड, खाजा खाजा खाजा।
म जानु पर्ने ढिलो भइसक्यो।
अहिले एकछिनपछि जा न, खाजा खाएर जा। फेरि आमाले फेरि किन ए खाजा नखुवाइकन पठाइस् भनेर फेरि बस्नु दिएन घरमा।
भन्यो भने आमा ल सन्चो भन है क्या, यहाँ आएर सुत्नु भएको त।
सन्चै छ मैया, माथि बस्नु पर्थ्यो नि, किन आएको छु?
आमा आत्तिँदै हुनुहुन्थ्यो, कुसुम कता गयो भनेर। एकछिन तपाईँलाई नदेखेको मान्नुहुन्छ आमाले, कता जानुभएको छ भनेर। के भयो, किन के सोचेको भाउजू, के भयो?
केही सोचेको छैन मैया, के सोच्नु र मैले हजुर जस्तो बहिनी पाएको छु, नन्दा होइन। गाउँको याद आउँछ, हामी खेलेको याद आउँछ, बोलेको याद आउँछ, दाइले भनेको कुरा याद आउँछ। सहरमा ल्याएर सबै कुरा रहर पुर्याइदिन्छु भन्नुहुन्थ्यो। मैले त लाउने खाने खुवाउने हर कुरा हर चिज इच्छा पुरा गरिदिने रहर पुरा गरिदिने रहेछ भनेको मलाई थाहा रहेनछ मैया। सौता ल्याउँछु भनेको कुरा हजुर आफै भन्नु न मैया, म के गरौँ?
के बोल्नु भाउजू, म केही बोल्नै सकेकी छुइनँ।
कसरी भेट भयो कि हजुरलाई चाहिँ रुनलाई, हाम्रो दुःख हेर्नलाई? मैले पनि नबोलाउनु पर्ने रहेछ।
त्यसो नभन्नु न भाउजू, दुःख सुख त साटासाट गरे पो मन हलुका हुन्छ त नि, त्यसो भन्ने हो त।
अलिकति माया गर्ने सासू थलामा हुनुहुन्छ, अनि मेरो सपोर्टमा बोल्ने जेठाजुलाई कसैले बोल्नै दिँदैनन्। अनि म के गर्नु त मैया? आफ्नो श्रीमान भनेको सौता ल्याएर मेरो कुरा सुन्दैन। हजुरको दाइले ल्याए पनि म खुसी थिएँ, मिलाएर राखेको भए, नछुट्याएको भए। एक रुपियाँ कमाइ छैन, श्रीमतीको कमाइ खाएर बस्नुभएको छ। के गरौँ मैया? अब हजुर नै हुनुहुन्छ हाम्रो आमा र मेरो लागि। गाउँ पठाइदिनु, गाउँमै गएर म आमा पालेर बसौँ भने नि गाउँले कुरा काट्छन्। जोसँग बोल्यो त्यहीसँग आँखा लाउँ। के गरौँ मैया म भन्नु न।
नआत्तिनु भाउजू, सबै समस्याको हल हुन्छ। यतिखेर तपाईँलाई नरुनु भन्न सक्ने क्षमता पनि छैन मसँग। कसरी नरुनु भन्नु? एउटा छोरी मान्छेको जीवनमा सौता भित्रेपछि कति पीडा हुन्छ त्यो तपाईँलाई थाहा छ भाउजू। आफ्नो दाजुलाई लगाएर चौकीमा थुन्नु भन्न पनि सक्दिनँ म। यति माया गर्ने भाउजूलाई त्याग्न पनि सक्दिनँ, तपाईँको आँखामा आँसु हेर्न पनि सक्दिनँ। दुःख नमान्नु भाउजू, सबै कुरा एक दिन अवश्य राम्रो हुन्छ। तपाईँले कसैको नराम्रो चिताउनु भएन, सबैलाई माया गर्नुहुन्छ, सत्यको जित हुन्छ भाउजू, छोडिदिनु।
हुँदैन मैया, मेरो जित मैले हारिसकेँ संसारलाई। मलाई यो धरतीमा बाँच्नै मन छैन। मरौँ भने पनि गाउँमा बुढी आमा छन्, सहरमा बुढी सासू छन्, पालेर बस्नलाई पनि मेरो के आम्दानी छ र एक्लै बस्नलाई नि।
मर्नलाई पनि सुक्खा छैन रहेछ मैया, कसको के गर्दिन थिए नि मरी भन्छन्। कसरी जिन्दगी बिताउने होला? एउटा सानोतिनो जागिर पाए नि कोठा भाडा तिर्ने र खाने मात्रै पाए पनि सासूलाई लिएर बस्ती हिँड्छु घर छोड्छु भन्दा पिलपिल रुनुहुन्छ। अलिकति टाइममा खा आमा भन्ने तैँ छस्, औषधि खाइस् भन्ने सोध्ने तैँ छस्, तैँले छोडेर गएपछि म त बाँच्दिनँ होला भन्नुहुन्छ। अलिकति साथ सपोर्ट दिने जेठाको फुर्सदै हुँदैन। आमालाई के खाएको, के गर्दै हुनुहुन्छ, टाइममा सुत्नु, टाइममा औषधि खानु, खाना खानु भन्ने कहिल्यै फुर्सद हुँदैन मलाई। जेठानीलाई त के भन्नु र मैया, जेठी भाउजूलाई सहरमै हुर्किनु भयो, बढ्नुभयो, पढ्नुभयो, उहाँले बनाएको घर हो रे यो, त्यही भन्नुहुन्छ। म त उहाँसँग बोल्दिनँ, उहाँले मलाई धेरै कुट्ने पिट्नेदेखि लिएर सौता हाल्ने काम पनि शिला भाउजूकै हो। अन्त हजुरलाई भन्यो भने चित्त दुख्ला, मनभरि कुरा राख्न नसकेर हजुरलाई भनेको, चित्त नदुखाउनु ल, भाउजूकै घर बसेर भाउजूको कुरा काठी भनेर मन थाम्न नसकेर मात्रै हजुरसँग गुनासो गरेको, उहाँको कुरा काटेको होइन मैले। मलाई त के छ र, सौता बिहोर्ने मान्छे म, अरू कुरा त मलाई सामान्य हो नि। अब भगवान्ले दिएन, छोराछोरी भएन, उहाँले ल्याउनु भयो, म खुसी थिएँ। बस उहाँले मलाई कुट्न आउँदा, माइतीको गाली गर्दा चाहिँ साह्रै चित्त दुख्छ मलाई। अनि उसको कान्छी बुढीले मलाई गाली गर्दा नगर, ऊ पनि बिहे गरेकै श्रीमती हो भनेर भन्नुहुन्न, त्यति चित्त दुख्छ मलाई, अरू केही चित्त दुख्दैन।
भयो भाउजू, अब नरुनु। तपाईँ यसरी कमजोरी भयो भने झन् गाह्रो हुन्छ। अब तपाईँ रुने होइन, जागिर खानुपर्छ भाउजू। हामीसँग अरू केही नभए पनि पढाइ लेखाइ त छ नि, त्यत्रो दुःख गरेर पढ्नु भएको छ। पढेपछि सानोतिनो जागिर त पाइहाल्छ नि। तपाईँको लागि जागिर म खोज्छु भाउजू। अब केही समयपछि तपाईँको नन्दे भाइ पनि आउँदै हुनुहुन्छ विदेशबाट, भान्जा भान्जीलाई पनि होस्टेलबाट घर लिएर आउँदैछु। अनि हामी सँगसँगै बस्नुपर्छ है भाउजू। उनीहरूसँग घर छ, पैसा छ, के भयो त? पैसा तिरेपछि हामीले पनि त घर पाइहाल्छौँ नि, हामी पनि यस्तै घरमा बस्न पाउँछौँ। पिर नगर्नु भाउजू, एक दुईजनाले हेला गरेर के भयो त? म छु तपाईँको साथमा। जन्मदिने आमा सराई सासू हुनुहुन्छ। जन्मदिने आमा र कर्मदिने आमामा के फरक छ र? मलाई भन्दा बढ्ता माया गर्नुहुन्छ तपाईँलाई आमाले। दाइले पनि तपाईँको दुःख नबुझेको होइन, तपाईँलाई नचिनेको होइन। अहिले थोरै गलत बाटोमा लाग्नु भएको, बाटो बिराउनु भएको, पछि फर्केर तपाईँकै साथमा आउनुहुन्छ।
मान्छे त यस्तो थिएन, अघि पछि फेरि यसले कुरा लाउँदैन थियो। के भयो यो मान्छेलाई?
अम्बिका, अम्बिका, के भयो तिमीलाई? अनि बाबु खै त?
किन हजुरलाई घरको याद पनि आउँछ र?
के भयो मान्छेलाई फेरि? घरको याद आउँदैन त? न
केही पनि भएको छैन मलाई,
अरे के बोल्नु भन त?
केही भएको छैन भन्दैछु त।
यस्तो मान्छे त होइनौ तिमी, कसरी यस्तो भयो आज?
सबै तपाईँले गरेर भएको यस्तो।
मैले गरेर के गरेँ मैले?
थाहा होला नि आफैलाई के गर्नुभएको छ भनेर।
अरे अनि यो मान्छेले के भएछ आज? कसले उचाल्यो हो तिमीलाई आज?
किन म बच्चा हो र उचाल्नुपर्छ?
अम्बिका, तिमी यस्तो गर्ने मान्छे होइनौ। आजसम्म मैले रिसाएको देखेकै थिइनँ।
सधैँ मान्छे एउटै हुन्छ।
के भयो, मेरो गल्ती के भयो त्यो चाहिँ भन न, अनि मलाई थाहा हुन्छ।
अझै
छैन भन्नुहुन्छ, दुनियाँमा पैसा बाँड्दै हिँड्नुहुन्छ त, घरमा त पैसा छैन भन्नुहुन्छ त। मलाई पनि चाहियो, यहाँ चाहियो, यहाँ चाहियो, यहाँ चाहियो। साथी भरिभर नभएर उहाँ सबै सुन लाएर मलाई भेट्न आउँछ, आफ्नो चाहिँ यहाँ केही छैन, यत्रो घर भएर मात्रै हुन्छ?
अम्बिका, तिमीलाई मैले यत्रो सहरमा यत्रो बिल्डिङ बनाएर राखेको छु, त्यही पनि ऋण गरी गरी। यहाँभन्दा ठुलो तिमीलाई के चाहियो भन त? मैले तिमीलाई दिनुपर्ने माया पनि दिइराखेको छु।
तपाईँको मायाले पेट भर्छ, सुन्दरता बढ्छ। मलाई बस्नु छैन यत्रो ठुलो घरमा, तपाईँ आफै बस्नुहोस् यहाँ। न केही छ न केही छ न केही छ। साथीको अगाडि मलाई चाहिँ लाज हुँदैन? जहिले ऋण छ ऋण छ भनेर दौडेको दौडे गर्नुहुन्छ, घरमा पनि टाइम दिनु पर्दैन तपाईँले?
अम्बिका, तिमीलाई यत्रो घरको मालिक नै बनाएर राख्न मलाई सजिलो छैन। मैले तिमीलाई पैसा ल्याएर नदिएको कारण ऋण तिर्नु छ, ऋण तिरिराखेको छु। भोलि यो घरको ऋण तिर्न सकिनँ भने त घरै लिलामी भएर गयो भने कहाँ बस्ने हामी? तिमीले त्यो कुरा बुझेको छौ? पैसा छैन्जेल चाहिँ श्रीमान, पैसा नभएपछि श्रीमान होइन र? जीवन साथी श्रीमान भनेको त पैसा होस् नहोस् माया भए पुग्छ नि। एकअर्कालाई साथ सपोर्ट जिन्दगीभर दिनुपर्छ। तिमीले त्यो कहिले पूजा बुझिनौ है अम्बिका? म यो घरको ऋण तिरिसकेपछि तिमीलाई चाहिने जति सुन चाँदी हिरा मोती जे चाहन्छौ तिमीले म सबै बनाइदिन्छु। हेर त, तिमी भन्छौ गाउँ गाउँमा पैसा बाँड्यो, पैसा मैले त्यसरी बाँड्दै हिँडेको होइन। गरिब दुखीलाई दुई चार पैसा सहयोग गर्नु त राम्रो हो नि, सेवा नै धर्म हो। कति मान्छेहरू एउटा सिटामल पनि खान नपाएर रोइ रोइ हिँड्नु भएको छ, बिहान बेलुका दाल भात खान पाउनु भएको छैन। उनीहरूलाई दुई चार पैसा मैले दिएको, त्यसमा किन तिमी टेन्सन गर्छौ? तिमी ढुक्क भएर बस, म दाहिना बायाँ केही पनि गर्दिनँ। तिमी चाहिँ बढी शङ्का गर्छौ कि? शङ्का गरेको राम्रो हुँदैन।
मैले सुनिसकेँ, बुझिसकेँ, विश्वासै छैन अब तपाईँको मलाई।
अम्बिका, एकछिन त बस।
अब किन बस्नु पर्यो यहाँ?
तिमी अर्का कुरा सुनेर किन यस्तो रिसाएको? विश्वासमा संसार अडिएको छ। सुन त, म जागिरको लागि गाउँ पनि जानु पर्यो, कहिलेकाहीँ काठमाडौँ सहरमा पनि आउनु पर्यो। तिमीले त्यति कुरा बुझ्दिनौ। खालि तिमीलाई त मेरो विश्वास छैन है। मैले आजसम्म जाँड रक्सी चुरोट खैनी सुर्ती कहिले खाएको छु? नराम्रो काम कहिले गरेर हिँडेको छु? तिमीलाई थाहा छ त?
विश्वास लाग्ने कुरा गर्नु पर्यो नि त, काम गर्नु पर्यो नि त।
ए बाबा, मैले काम नगरे कसले गरेको छ त? सबै ठाउँमा गर्नु छ, यत्रो घरको हेरविचार पनि गर्नुपर्ने छ। म एक्लो मान्छेले कति भ्याउँछु? तिमीलाई त्यति थाहा छैन? तिमीलाई कसले भन्यो यस्तो कुरा भन त?
मलाई कसले पनि उचालेको छैन, तपाईँको भाषण सुन्नु पनि परेको छैन। जहिले पनि भाषण सुनाउँछ।
यो छोरी मान्छेलाई श्रीमानले टन्न पैसा कमाएर दिए पनि खुसी हुने रहेछन्। पैसा ल्याएर नदिने हो भने हामीलाई फिटिक्कै गन्ध रहन्छ। कठै मेरो जिन्दगी पनि जिन्दगी नै रहेछ।